नमस्ते, म डाक्टर रमेश कुमार चौरसिया, मृगौला रोग विशेषज्ञ, हाल गोल्डेन अस्पतालमा कार्यरत छु। अब आज हामीले खास गरी विशेष गरी मृगौला रोगको बारेमा केही कुरा गर्न गइरहेछौँ। अब जसरी सबैलाई थाहा भएकै कुरा हो, दिन प्रतिदिन हाम्रो समाजमा नेपालमा मृगौला रोगीहरूको सङ्ख्या बढ्दै गइरहेछ र यो एक्चुअलीमा सङ्ख्या बढेको मात्रै छैन कि देशकै लागि र पब्लिक हेल्थ प्रब्लम नै भइसकेको छ। त्यसले गर्दा यो रोगबाट कसरी बच्ने सानो एउटा म टिप्स दिन गइरहेको छु। अब त्यो पालन गर्यो भने सकभर मृगौला रोगबाट बच्न सकिन्छ या बेलैमा उपचार गर्न सकियो भने ठुलो यो समस्याबाट मुक्ति पाउन सकिन्छ। अब मृगौला रोगबाट कसरी बच्ने छ, सबभन्दा पहिला बुझ्नु पर्यो के हो, मान्छेको जिउमा दुईटा मृगौला हुन्छ। मृगौलाले विभिन्न थरीको काम गर्छ जिउमा। अब जसरी यसले के गर्छ भने जिउमा बनेको नाइट्रोजनस वेस्ट प्रोडक्टहरू हुन्छ, जुन कि खाना पचेपछि, प्रोटिन पचेपछि जुन वेस्ट प्रोडक्टहरू बन्छ त्यसलाई सफा गर्छ। दोस्रो भनेको यसले जिउमा पानीको ब्यालेन्स गर्छ, तेस्रो नुनको ब्यालेन्स गर्छ, त्यस्तै एसिडको ब्यालेन्स गर्छ। यसले ब्लड प्रेसर मेन्टेन गर्नलाई मद्दत गर्छ, त्यस्तै रगत बनाउनलाई र जिउमा भिटामिन डीलाई एक्टिभेट गर्नलाई यसले मद्दत गर्छ। भन्न खोजेको हो, मृगौला जिउमा थुप्रै किसिमको काम गर्छ र मान्छेहरूको मृगौला बिग्रेपछि या मृगौलालाई काम गर्न छोडेपछि यो सबै कामहरूमा असर परेर प्राय अब ज्यानमाथि नै खतरा पर्छ र बेलैमा यसलाई उपचार गरेन भने मृगौलाले गर्दा ज्यान जाने पनि सम्भावना हुन्छ र यो अहिले विश्वभरि संसारभरि मृत्यु हुने जोखिममा, रिस्क फ्याक्टरमा यसको कन्ट्रिब्युसन चाहिँ बढ्दै गइरहेछ। त्यसैले आज विशेष गरी मृगौला रोगबाट कसरी बच्ने भन्ने एउटा डिस्कसन गर्न गइरहेको छु। मृगौला रोगबाट बच्नको लागि सबभन्दा पहिले हामीले मृगौला रोग हुने कारणहरू थाहा पाउनुपर्ने हुन्छ। त्यसमा संसारभरिको डाटाले के भन्छ भने नम्बर 1 कज चाहिँ मान्छेहरूको लामो समयसम्म डायबिटिज या मधुमेह रोगको राम्रोसँग ब्लडमा सुगरको कन्ट्रोल नहुनु हो। त्यसले गर्दा जसलाई चिनीको रोग लागेछ उसले आफ्नो राम्रोसँग जिउको ख्याल गर्नु पर्यो, ब्लड सुगर कन्ट्रोल गर्नु पर्यो। त्यस्तै दोस्रो नम्बर कारण चाहिँ संसारभरि ब्लड प्रेसर, उच्च रक्तचाप देखिएछ। त्यसले गर्दा जसलाई प्रेसरको रोग लागेछ उसले बेलैमा डक्टरसँग कन्ट्याक्ट गरेर डक्टरको सम्पर्कमा बसेर ब्लड प्रेसर राम्रोसँग कन्ट्रोल गर्नुपर्छ। र तेस्रो भनेको एउटा पिसाबमा प्रोटिन जाने रोग हुन्छ, जसलाई कि ग्लोमेरुलोनेफ्राइटिस भनिन्छ। अनि त्यो रोग भएपछि प्राय मान्छेहरूको जिउ सुन्निने हुन्छ या पिसाबमा फिज आउने गर्छ। अब त्यस्तो लक्षण देख्ने बित्तिकै या स्क्रिनिङ गरेर भए पनि त्यसलाई बेलैमा कन्ट्रोल गर्यो भने त्यो सिकेडीबाट बच्न सकिन्छ। र अरू माध्यम मृगौलाबाट बच्ने भनेको जसरी आफूलाई फिजिकली फिट राख्ने, आफ्नो वेट बढी छ भने वेट कन्ट्रोल गर्ने, त्यस्तै स्वस्थ खानेकुराहरू खाने, प्रशस्त मात्रामा पानी खाने, त्यस्तै नुन चर्को खाने बानी रहेछ भने त्यसलाई चाहिँ घटाएर न्यून गर्नुपर्छ। त्यस्तै लामो समयसम्म बिना प्रेसक्रिप्सन या बिना इन्डिकेसनको लङ टर्ममा पेन किलरहरू खानु भएन, पेन किलर खानु भएन है। अनि त्यस्तै अब आफूलाई फिट राख्नलाई रेगुलर एक्सर्साइजहरू पनि गर्नुपर्छ। र कसैलाई अब फ्यामिलीमा, परिवारमा मृगौला रोगीहरू छ भने त्यस्तो मान्छेहरूले बेलैमा आफ्नो सबै परिवारको सदस्यले रोगको उपचार गरेर मृगौला रोगबाट बच्न सकिन्छ। धन्यवाद।
गोल्डन हस्पिटल प्राइभेट लिमिटेडद्वारा फ्री डायलिसिस सेवा, अरू किडनी सम्बन्धी विभिन्न सेवाहरू सस्तो मूल्यमा हजुरहरूको लागि उपलब्ध गराइएको छ। केही सेवा चाहिएमा गोल्डन हस्पिटललाई सम्पर्क गर्नुहोला। विराटनगर 11, जनपद टोल।